सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबैहे पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशको थाई राजधानी तोक्या 6.5 वर्षसम्म निर्णय कार्यान्वयनमी ढिलाइ, सरकारका नाममी जग्गा लगी नै आयो। जिल्ला अस्पताल डोटीमी थाइराइडको उपचार सुरु भएपछि बिमारीकी सजी परीक्षण सुरु भएवाला 1000 जनाले सेवा लिएका अस्पताल अघि कुरडी। स्थानीय तहमी प्राविधिक कर्मचारी खटाउन्या भूमि समस्या समाधान आयोग कैलालीको तयारी, जिल्लामी 70% जग्गा नापजाँचको काम पूरा भयो। रे प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका उपाधिका लागि पुलिस रे आर्मी खेल्या बेली पुलिसकी हराएर आर्मी फाइनलमी। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशको थाई राजधानी तोक्यागा 6.5 वर्षसम्म भया लगी निर्णय कार्यान्वयनमी भने ढिलाइ भएको छ। स्थानीय तागा माइस जनप्रतिनिधि मौ रे सरकारवाला लगी यही विषयमी विभाजित भएका छन्। राजधानी तोक्यागा स्थानीय तह गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टरे प्रदेश सरकारले राजधानीको काम छटाई अगाडि बढाउनु पर्ने बताइरहेछन्। राजधानी घोषणाका प्रस्तावमी प्रदेश सभामी 52 जना प्रदेश सभा सांसदबाट तै बेलाका 38 जनाले समर्थन अरेका छ भने नेपाली काङ्ग्रेसका 12 सांसद रे त्यही बेलाका राजपाका 2 प्रदेश सभाका सांसदले विपक्षमी मत हालेका छे। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभाले तोके अनुसार अफना प्रदेशको थाई राजधानी तोकेका गोदावरीको 444 बिघा जग्गाको भोगाधिकार माग गरिबर 2075 सालका माघ महिना वन मन्त्रालयले प्रधानमन्त्री कार्यालयकी पत्राचार अरिसकेको थियो। राजधानी तौते अधिकार संविधान अनुसार प्रदेश सभाखी रयागो भनिबर भोगाधिकार मौद्या क्रममी 444 बिघाबाटी चाहिने जग्गा जति मात्र उपभोग अद्या रे औरू जंगल बचाउने भनिबर त्यही बेलाका सरकारले प्रतिवेदन बनाएको थियो। त्यो जग्गा प्रदेशका नाममी अहिलेसम्म लगी नै आएपछि निर्णय कार्यान्वयनमी भने ढिलाइ भएको हो। आर्थिक वर्ष 2081-82 का दोस्रा त्रैमाससम्म देशको आर्थिक वृद्धि दर 5% भन्दा बढी रहने राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यही अगाडिका 3 त्रैमासमी आर्थिक वृद्धि दर 2.6, 3.1 रे 4% मात्र रहेकोमी यही वर्षका दोस्रा त्रैमासमी सबै कुल ग्राहस्थ उत्पादन जीडीपी बढीबर 5.1% रहने प्रक्षेपण कार्यालयले अर्याएको हो। गया आर्थिक वर्षका यही समयमा आर्थिक वृद्धि दर 5.3% भएको थियो। दोस्रा त्रैमासमी 5% भन्दा बढीको आर्थिक वृद्धि दर हुनुमी यातायात रे निर्माणमी सुधार, कृषि उत्पादन बढ्दो, विद्युत उत्पादन रे वितरण, बैंकिङ रे बीमा क्षेत्र सुधार जसा रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपतथ्याङ्क अधिकारी रे प्रवक्ता ढुन्डीराज लामिछानेले बताइरहेछन्। अर्थतन्त्रका 18 क्षेत्रबाट यही त्रैमासमी सबैभन्दा राम्रो बढ्याको कार्यालयले जनाएको छ। यही समयमै खानी रे उत्खनन क्षेत्र 9.5% बढीबर दोस्रो सबैभन्दा झिक्क बढ्या औद्योगिक क्षेत्र रहेको छ। उनीहरू अनुसार निर्माण सामानको आयात रे घरेलु उत्पादनका बढीबर निर्माणको सबै मूल्य अभिवृद्धि 9.1% पुगेको जनाएको छ। जिल्ला अस्पताल डोटीले थाइराइड रोगको जाँच रे उपचार सुरु गरेपछि थाइराइड रोगको समस्या भएका रे थाइराइड परीक्षण अराउन्याखी सजी भएको छ। सुदूरपश्चिम प्रदेश सरकारका सहयोगमी थाइराइड परीक्षण अध्या उपकरण रे विशेषज्ञ डाक्टर आएपछि थाइराइड परीक्षण रे उपचारमी सजी भएको हो। यही अगाडि यो सेवा जिल्ला अस्पताल डोटीमी नै भएर बिमारीले निजी क्लिनिक रे बाहिर जिल्ला जानु पर्ने बाध्यता रहेकोमी जिल्ला अस्पताल डोटीले यो सेवा दिन लागेपछि झिक्क रुपियाँ तिरीबर निजी क्लिनिक रे बाहिर जिल्ला जानु पर्ने बाध्यता हट्याएको जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट सुजित मण्डलले बताइरहेछन्।
थाइराइड परीक्षण सेवा रे उपचार रे थाइराइडको समस्या भएका गरिब रे विपन्न वर्गका बिमारीको स्वास्थ्य सेवा सजी पहुँचमी पुग्याको सेवाग्राही मौर्य बताइरहेछन्। जिल्ला अस्पताल डोटीले सेवा विस्तार अरिबर जनताको मन जित्त सफल भयागो रे गुणस्तरीय सेवा दिन लागि पड्याको जिल्ला अस्पताल डोटीका अस्पताल व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर नेपालीले बताइरहेछन्। जिल्ला अस्पताल डोटीमी थाइराइड परीक्षण रे उपचार सुरु भयावडा लगभग 1000 जनाले सेवा लिइसकेका छन्। आर्थिक अभावमा उपचार अराउन नसक्दा गरिब रे विपन्नखी लगी यही उपचारले सजी भएको छ। हामीसित अरू लगी रविबार छनाइ छन्। अहिले भने कै फेर विश्राम दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम हरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्दा फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरा विश्रामपछि तम सबैखी रविबारमी दोसर्या स्वागत छ। भूमि समस्या समाधान आयोग कैलालीले स्थानीय तहमी कर्मचारी खटाउने तयारी अरेको छ। आयोगले स्थानीय तहका कर्मचारीसित मिलिबर जग्गा नाप जाँचको काम अद्द प्राविधिक कर्मचारी खटाउन लागेको हो। जैका लागि कैलालीमी सङ्घबाट 30 कर्मचारी आएका छन्, 20 अमिन रे 12 सर्वेक्षक रहेका छन्। उनुखी आयोगले करारमी नियुक्त अरेको थियो। कैलालीका 13 स्थानीय तहमी उनुखी आवश्यकताका आधारमी कर्मचारी पठाइने भूमि समस्या समाधान आयोग कैलालीका सदस्य सचिव जनक भट्टले बताइरहेछन्। कैलालीमी 70% जग्गाको नाप जाँचको काम पूरा भयाको आयोगको दाबी रहेको छ। कैलालीमी बहुत भूमिहीन, दलित, सुकुम्बासी रे अव्यवस्थित बसोबासी रहेका छन्। जिल्लामी 1,30,000 भन्दा झिक्क भूमिहीन, दलित, सुकुम्बासी रे अव्यवस्थित बसोबासी रे जग्गा धनी पूर्जाका लागि निवेदन दर्ता रहेका भूमि आयोगको तथ्याङ्क रहेको छ। अव्यवस्थित बसोबासी, भूमिहीन, दलित रे भूमिहीन सुकुम्बासीखी जग्गाको स्वामित्व दिने परियोजनाका लागि जिल्लाका 13 पालिकामी जग्गा नाप जाँचको काम चलेको छ। देशको उत्कृष्टमी गन्यागो बैतडी जिल्ला अस्पतालको न्यूनतम स्वास्थ्य सेवा मापदण्डमी यही वर्ष भने घटावट आएको छ। गएका वर्ष 93 अङ्क पाया अस्पतालले यही पालि 4 अङ्क गुमाइबर 89 मी सीमित भएको छ। जिल्ला अस्पताल बैतडीका सूचना अधिकारी हरिप्रसाद पन्तका अनुसार अस्पतालमी जनरल फिजिसियन डाक्टरको अभावमी अङ्क घट्याएको हो। उनीहरूले औरू सेवामी भने सुधार भया लगे व्यवस्थापन समितिको म्याद सकिनु रे चाहिएका जति डाक्टर नै भएर मूल्याङ्कनमी असर परेको बताइरहेछन्। अस्पतालको सेवा भौतिक संरचना व्यवस्थापन जस्ता आधारमी मूल्याङ्कन अरिने भया लगे व्यवस्थापन समितिका म्याद सकिनु रे सेवा सुधारमी चुनौती थप्याएको छ। अहिले 15 सयको दरबन्दी भयागो बैतडी अस्पताल लगभग अहिले 100 सयको अस्पताल भयागो दरबन्दी भयागो बैतडी जिल्ला अस्पताल लगभग 50 सयमी सेवा दिन लागेको छ। अस्पताल व्यवस्थापन समिति पुनर्गठनका विषयमा सत्ता साझेदार नेपाली कङ्ग्रेस र एमालेका बीचमा विवाद धेकिएको छ। दुवै दलले अध्यक्ष पदका लागि दाबी अद्द लागेका हुनाले भागबण्डाका आधारमा समिति गठन हुने सम्भावना देखिएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट थप 4 घण्टा बिजुली आयात हुने जनाएको छ। यही घाडी दिनमी 12 घण्टा बिजुली आयात अध्याय प्राधिकरणले आजबाट 16 घण्टासम्म आयात हुने जनाएको हो। प्राधिकरणका अनुसार नेपाली पक्षका आग्रहपछि भारत बिजुली आयातको समय थौत सहमत भएको छ। बिहान 6 बजेबाट बासाका 6 बजेसम्म बिजुली आयात हुन लागेकोमी अब बिहान 6 बजेबाट बासा 5 बजेसम्म र रातका 11 बजेबाट बिहानका 4 बजेसम्म बिजुली आयात हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ढल्केबर मुजफ्फरपुरबाट 600 मेगावाट र टनकपुर महेन्द्रनगर प्रसारण लाइनबाट 54 मेगावाट अरिबर 654 मेगावाट बिजुली आयात हुने भएको हो। प्राधिकरणले हिउनमै बिजुली उत्पादन कम हुने हुनाले आन्तरिक माग धान्न भारतबाट आयात अध्याएको छ। चैत 3 गते वडा प्राधिकरणले भारतबाट दिनमी 12 घण्टा बिजुली आयात अध्याएको छ। अब भारतबाट आयात बढेपछि उद्योगमी हुन लागेको लोड सेडिङ घट्या प्राधिकरणले जनाएको छ। अहिले उद्योगमी दिनमी 12 घण्टासम्म लोड सेडिङ हुने आएको छ। रविबार अरू लगी छाने छन्, अहिले एकै फेर अझ विश्राम दाउ। तमीले हेर्न छौ एनटीभी कोहलपुर। अब अरू रविबार। सुनका भौरे आज अझ कीर्तिमानी बनाएको छ। सुनको भाउ अहिलेसम्मको सबैभन्दा झिक्क पुगिबर तोलामी आज 1,76,200 रुपियाँमी कारोबार हुन लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउ एकै दिन तोलामी आज 1400 रुपियाँ बढेको हो। यही अगाडि इसै चैतका 6 गते सुनको भाउ तोलाको 1,76,000 रुपियाँ पुगेको थियो। बेली सुनको भाउ तोलाको 1,74,800 रुपियाँमी कारोबार भएको थियो। त्यसै बेला आज चाँदीको भाउ लगी बढेको छ। चाँदीको भाउ 20 रुपियाँ बढीबर तोलाको 2040 रुपियाँमी कारोबार हुन लागेको महासंघले जनाएको छ। बेली चाँदीको भाउ तोलाको 2020 रुपियाँ रहेको थियो। अब मौसमको रविबार अहिले देशमी पश्चिमी र स्थानीय वायुको नमाइसीको प्रभाव रहेको जल र मौसम विज्ञान विभागले जनाएको छ। कोशी र गण्डकी प्रदेशसितै देशका पहाडी ठाउँको मौसम बदली भएको र अरू ठाउँको मौसम सफा रहेको छ। आज दिनभरि कोशी गण्डकी प्रदेशका पहाडी ठाउँको मौसम बदली हुने रे अरू ठाउँको मौसम सफा रहने विभागले जनाएको छ। आज रात लगे कोशी र गण्डकी प्रदेशका पहाडी ठाउँको मौसम बदली हुने रे अरू सबैतिरको मौसम सफा रहने जनाइएको छ। अब खेलकुदका रविबार प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्ने भएका छन्। भैरहवाका एक्स्ट्राटेक ओभल मैदानमै बेली भएका खेलमै पुलिसखी 4 विकेटले हराइबर आर्मी फाइनलमै पुगेको हो। पुलिसले दिएको 149 रनको लक्ष्य आर्मीले 6 विकेट गुमाइबर 54 बल अगाडि भेटाएको हो। टस हारिबर ब्याटिङको न्युतो पाया पुलिसले 41 ओभर 4 बलमै 148 रन बनाइबर सबै विकेट गुमाएको थियो। भैरहवाका सिद्धार्थ क्रिकेट मैदानमै भएका बेलीका अर्का खेलमै मध्य प्रदेशले बागमती प्रदेशकै 4 विकेटले हराएको थियो। प्रतियोगितामा 10 टोली सहभागी भएकामी पुलिस र आर्मी सबैभन्दा मथिका दुवैमी रहिबर फाइनल खेल्ने भएका हुन्। फाइनल खेल भोल हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी लखनऊ सुपर जायन्ट्सले सनराइजर्स हैदराबादकी 5 विकेटले हराएको छ। बेली भएका खेलमी हैदराबादले दिएको 191 रनको लक्ष्य लखनऊले 16 ओभर 1 बलमी 5 विकेट गुमाइबर भेटाएको हो। लखनऊका जितमी निकोलस पुरनले सबैभन्दा झिक्क 70 रन बनाएका छे। मिचेल मार्सले लगी 52 रनको अर्धशतकीय पारी खेलेका छे। हैदराबादका लागि कप्तान प्याट कमिन्सले 2 विकेट, मोहम्मद सामी, हर्षल पटेल र एडम जाम्पाले 1-1 विकेट लिएका छे। तयघाडी घरेलु मैदान राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारिबर ब्याटिङको न्युतो पाया हैदराबादले 20 ओभरमा 9 विकेट गुमाइबर 190 रन बनाएको थियो। हैदराबादका लागि ओपनर ट्राभिस हेडले सबैभन्दा झिक्क 47 रन बनाएका छे भने अनिकेत वर्माले 36 रन बनाएका छे। लखनऊका लागि शार्दुल ठाकुरले 4 विकेट लिएका छे। पहिला खेलमै दिल्ली क्यापिटल्ससित पराजित भएका लखनऊको यो पहिलो जित हो। हैदराबादले भने पहिला खेलमै राजस्थान रोयल्सकी हराएको थियो। आइपिएल क्रिकेटमै आज चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्सका बीचमा खेल हुनेछ। रविबारका छान्ने बार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिम प्रदेशको थाई राजधानी तोक्या 6.5 वर्षसम्म निर्णय कार्यान्वयनमा ढिलाइ, सरकारका नाममा जग्गा लगी नै आयो। जिल्ला अस्पताल डोटीमी थाइराइडको उपचार सुरु भएपछि बिमारीकी सजी परीक्षण सुरु भएबाट 1000 जनाले सेवा लिएका अस्पतालकी कुरडी।
स्थानीय तहमी प्राविधिक कर्मचारी खटाउन भूमि समस्या समाधान आयोग कैलालीको तयारी। जिल्लामी 70% जग्गा नापजाँचको काम पूरा भयो। रे प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि पुलिस रे आर्मी खेल्या बेली पुलिसकी हराइबर आर्मी लगी फाइनलमी। लौपै ऐल डोटेली भाषामी प्रसारण भयागो रविबार सकिए गयो। अब छुट्टी जानाउ। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा।